नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 15 अर्ब 50 करोड 70 लाख रुपियाँ बजेट सार्वजनिक गरेको छ। यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि रु 15 अर्ब 50 करोड 70 लाखको बजेट प्रस्तुत गरेको छ। महानगरको नगरसभाको पाँचौं अधिवेशनको मंगलबार बसेको दोस्रो बैठकमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बजेट प्रस्तुत गर्नुभएको हो। आर्थिक वर्ष 2076-77 को बजेट चालु आर्थिक वर्ष 2075-76 को भन्दा 19% बढी प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्ष 2075-76 मा रु 13 अर्ब 2 करोड 12 लाख 37 हजार बजेट प्रस्तुत गरिएको थियो। आन्तरिक आयतर्फ काठमाडौँ महानगरपालिकाको आफ्नै स्रोतबाट रु 7 अर्ब 56 करोड 6 लाख 37 हजार प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 52.58% हो। बाह्य स्रोतबाट रु 4 अर्ब 18 करोड 90 लाख, महानगरको नाममा बैंकमा रहेको मौजदातबाट रु 2 खर्ब 62 करोड 90 लाख 97 हजार तथा महानगर अन्तर्गतका आयोजनाबाट रु 1 अर्ब 12 करोड 82 लाख 70 हजार छ।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट योजना तथा कार्यक्रम तयार गरिएको छ। महानगरवासीहरूले दिएको आघात, माया र ममताबाट प्रेरित भई काठमाडौँ महानगरपालिकालाई सफा, सुन्दर, सुरक्षित, सांस्कृतिक र जीवन्त सहरका रूपमा अगाडि बढाई विश्वमा महानगरको गौरवलाई उच्च राख्ने गरी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम पारित भएकोले सोही बमोजिम बजेट विनियोजनको व्यवस्था मिलाइएको छ। नगरसभा पाँचौं अधिवेशनको पहिलो बैठकबाट आर्थिक वर्ष 76-77 को लागि पारित भएका नीति तथा कार्यक्रमले समृद्ध महानगर निर्माण गर्न महत्त्वपूर्ण योगदान गर्नेछ। उक्त नीति तथा कार्यक्रमले महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू जस्तै फ्लाइओभर, आकाशे पुल, महानगर ज्येष्ठ नागरिक अस्पताल, बालाजु 22 धाराका उत्थानको आधुनिकीकरण, काठमाडौँ महानगरपालिकाका क्षेत्रबाट सङ्कलन हुने फोहोरबाट ऊर्जा उत्पादन, नदीहरूको सुदृढीकरण, काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय भवन निर्माण, भर्टिकल पार्किङको लागि भवन निर्माण, पर्यटन पदमार्ग कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, मोनोरेल आदि रहेका छन्। आगामी आर्थिक वर्षमा शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम, महानगर स्तरीय एकीकृत सिप विकास प्रतिष्ठान निर्माण तथा सञ्चालनमा ल्याइनेछ भन्ने सडकका मुख्य मुख्य चोकहरूमा मेयर उज्यालो कार्यक्रम अन्तर्गत हाइमास बत्ती जडान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरूका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षलाई अभियानका रूपमा सम्पदा संरक्षण तथा सन्दर्भ पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास वर्षको रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छु। योजना तथा बजेट तर्जुमाका आधारहरू आर्थिक वर्ष 76-77 को बजेट तथा कार्यक्रम तयार गर्दा निम्न कुरालाई मुख्य मार्गदर्शनका रूपमा लिएको छ। नेपालको संविधान, स्थानीय सरकारको सञ्चालन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन, अन्तर सरकारी वित्त व्यवस्था ऐन, नेपाल सरकार र प्रदेश सरकारले तर्जुमा गरेको बजेट तथा कार्यक्रमहरू, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका, सङ्घ, प्रदेश र स्थानीय तहको आवधिक विकास योजनाहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्वहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक तथा सामाजिक नीतिहरू, नेपाल सरकारले प्रतिबद्धता जनाएको दिगो विकासका लक्ष्यहरू सम्मानित नगरसभाबाट मिति 76 असार 5 गते पारित नीति तथा कार्यक्रमले तय गरेको गन्तव्य। 7. वार्षिक योजना तथा बजेटका प्राथमिकताहरू। योजना, कार्यक्रम तथा बजेट तयार गर्दा निम्न विषयलाई मुख्य प्राथमिकतामा राखिएको छ। आर्थिक सामाजिक विकासका माध्यमबाट गरिबी निवारणमा प्रत्यक्ष योगदान दिने विषयहरू, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने विषयहरू, जनताको जीवनस्तर, आम्दानी र रोजगारीमा बढावा हुने विषयहरू, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने विषयहरू, महिला, बालबालिका तथा लक्षित समुदायलाई प्रत्यक्ष लाभ पुग्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई बढावा हुने विषयहरू, दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षले जगेर्ना, सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। आर्थिक विकासको मुख्य शीर्षकमा उद्योग तथा वाणिज्य, कृषि, पर्यटन, वित्तीय क्षेत्र र सहकारी रहेका छन्। यस मुख्य शीर्षकमा कुल रु 69 करोड 7 लाख 74 हजार बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 4% रहेको छ। सामाजिक विकास। सामाजिक विकासको मुख्य शीर्षकमा खानेपानी तथा सरसफाई, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य र संस्कृति प्रवर्धनका कार्यक्रमहरू समेटिएका छन्। यस शीर्षकमा कुल रु 3 अर्ब 72 करोड 15 लाख 49 हजार बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 24% रहेको छ। पूर्वाधार विकास। यस क्षेत्र अन्तर्गत ऊर्जा, भवन तथा सहरी विकास, वैकल्पिक ऊर्जा, सञ्चार, सडक तथा अन्य पूर्वाधारका क्षेत्रहरू समेटिएका छन्। यस शीर्षकमा कुल रु 5 अर्ब 98 करोड 30 लाख 24 हजार बजेट विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापन। यस मुख्य शीर्षकमा वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन, वन तथा भू संरक्षण, बारुद यन्त्रको सञ्चालन र विपद व्यवस्थापनका क्षेत्रहरू समेटिएका छन्। यस शीर्षकमा कुल रु 39 करोड 15 लाख 45 हजार बजेट विनियोजन गरिएको छु। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन। यस क्षेत्रमा अभिलेख व्यवस्थापन, नागरिक बडापत्र, मानव संसाधन विकास, सूचना प्रविधि, सुरक्षा व्यवस्थापन, सेवा प्रवाह, आन्तरिक तथा अन्तिम लेखा परीक्षण, राजस्व परिचालन, संस्थागत क्षमता विकास, पुँजीगत सम्पत्तिको सञ्चालन र सम्भार खर्च, कार्यालय सामान तथा सेवाहरू, सेवा तथा परामर्श खर्च, कार्यक्रम सम्बन्धी खर्चहरू, अनुगमन, मूल्याङ्कन र भ्रमण अन्तर्गत हुने खर्चहरू, स्थिर सम्पत्तिको उपभोग खर्च, आन्तरिक ऋणको ब्याज, सेवा शुल्क आदि समेटिएका छन्। यस शीर्षकमा कुल रु 3 अर्ब 59 करोड 18 लाख 50 हजार बजेट विनियोजन गरेको छु। जग्गा विकासका लागि 1 अर्ब 12 करोड 82 लाख 70 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्ष 75-76मा कुल राजस्व असुलीको अनुमान रु 13 अर्ब 2 करोड 12 लाख 37 हजार राखिएको थियो, जसमध्ये आन्तरिक स्रोतबाट 4 अर्ब 90 करोड 21 लाख 57 हजार, नगद मस्यौदाबाट 1 अर्ब 48 करोड 38 लाख र बाह्य स्रोतबाट 5 अर्ब 65 करोड 52 लाख असुली गर्ने अनुमान गरिएको थियो। त्यसै गरी काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित विभिन्न आयोजनाहरूबाट 98 करोड 80 हजार आम्दानी हुने प्रक्षेपण गरिएको थियो। स्थानीय तहमा असुल हुँदै आइरहेको घर जग्गा करको सट्टामा सम्पत्ति कर लगाई असुल उपर गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गरेकाले तेस्रो नगरसभाबाट हामीले राजस्व ऐन जारी गरी चालु आर्थिक वर्षमा सम्पत्ति कर असुल गर्दै आइरहेका छौँ। जारी गरेको सो ऐनको सफल कार्यान्वयन गर्न सफल भएको अनुभूति गरेका छौँ। साथै साबिकमा असुल गर्दै आइरहेको व्यवसाय करलाई थप वैज्ञानिक बनाइएको हुँदा सो करमा पनि अपेक्षित सुधार भएको छ। तर अझै पनि ठूला करदाताहरूलाई करको दायरामा ल्याउन नसकिएको, सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रहरू संविधानले स्पष्ट गरे तापनि आवश्यक कानुनहरू तर्जुमा अझै भइ नसकेको, राजस्व प्रशासनलाई गतिशील, चुस्त, दुरुस्त बनाउन अझै पनि दृश्य अदृश्य चुनौती विद्यमान रहेको र अझै पनि करदाताहरूको यथार्थ विवरण सङ्कलन गर्न नसकिएको कारणले अपेक्षित रूपमा राजस्व हासिल हुन नसकेको यथार्थता यस गरिमामय सभा समक्ष राख्न चाहन्छु। यी चुनौतीका बावजुद चालु आर्थिक वर्ष 75-76 को वैशाख मसान्तसम्मको अवधिमा आन्तरिक आयतर्फ आफ्नै स्रोतबाट 3 अर्ब 39 करोड 2 लाख 12 हजार र अन्य स्रोतबाट 2 अर्ब 84 करोड 55 लाख 78 हजार गरी जम्मा रु 6 अर्ब 23 करोड 57 लाख 90 हजार कुल राजस्व प्राप्त भएको छ, जुन अनुमानित आम्दानीको 51.5% हो। यसमा काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित आयोजनाहरूको आम्दानी समावेश गरिएका छैन। आय अनुमानतर्फ आगामी आर्थिक वर्ष 76-77 का लागि आन्तरिक आयतर्फ काठमाडौँ महानगरपालिकाको आफ्नै स्रोतबाट 7 अर्ब 56 करोड 6 लाख 37 हजार प्रस्ताव गरिएको छ, जुन कुल अनुमानित आम्दानीको 52.58% रहेको छ। बाह्य स्रोतबाट 4 अर्ब 18 करोड 90 लाख 8 हजार काठमाडौँ महानगरपालिकाको नाममा ब्याङ्कमा रहेको मौद्रिकबाट 2 अर्ब 62 करोड 90 लाख 97 हजार र काठमाडौँ महानगरपालिका अन्तर्गतका आयोजनाहरूबाट रु 1 अर्ब 12 करोड 82 लाख 70 हजार समेत गरी कुल रु 15 अर्ब 50 करोड 70 लाख 12 हजार आय हुने अनुमान गरेको छु। व्यय अनुमानतर्फ माथि उल्लेखित शीर्षकमा प्राप्त हुने राजस्व रकमको आधारमा आगामी आर्थिक वर्ष 76-77 को लागि विषयगत क्षेत्रहरूमा 15 अर्ब 50 करोड 70 लाख 12 हजार विनियोजन बजेट प्रस्तुत गरेको छु। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजित रु 13 अर्ब 2 करोड 12 लाख 37 हजारको तुलनामा 19%ले बढी रहेको छ। अन्तमा यस सुन्दर धार्मिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक महानगरको विकास, समृद्धि, समुन्नतिका लागि निरन्तर सद्भाव र सहयोग गर्नुहुने सम्पूर्ण नगरवासी महानुभावहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, करदाता महानुभावहरू, विकास साझेदारहरू, सहकारी, गैर सहकारी तथा सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्दै बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। हाम्रा सामु थुप्रै चुनौतीहरू छन्। हामी सबैको साथ, सहयोग र सहकार्यलाई थप प्रभावकारी बनाउन सकेमा ती चुनौतीहरूको सजिलै पार गर्न सक्नेछौँ भन्ने कुरामा कसैको पनि दुई मत नहोला।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा विकास निर्माण लगायतका कामका लागि ल्याएको बजेटको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।